बिग डिस्कोर्समा छौँ। सिधा यो प्रसारण जापानको टोकियोबाट गरिरहेका छौँ। विभिन्न समयमा हामीले कोभिड-19 को विषयमा छलफल बहस गर्दै आइरहेका छौँ र नेपालको पछिल्लो डाटा हेर्ने हो भनेदेखि 5 जनामा सङ्क्रमण देखियो र जसमध्ये 2 जनाको लगभग रिकभर भइसकेको छ र 3 जना अझै पनि क्वारेन्टाइनमा हुनुहुन्छ, होइन सर? र हामी यही विषयमा र अर्को कुरा नेपालको पछिल्लो समयमा जुन अवस्था छ लकडाउन भइसकेपछिको अवस्थाको विषयमा, त्यसै गरी सेती प्रादेशिक हस्पिटलमा के भइरहेको छ त्यहाँको विषयमा पनि हामीसँग जानकारी लिएर आउनुभएको छ डाक्टर जगदीश जोशी सर। उहाँ हुनुहुन्छ सेती प्रादेशिक हस्पिटलका इमर्जेन्सी डिपार्टमेन्टका प्रमुख। डाक्टर साहब, तपाईँलाई कार्यक्रम स्वागत छ, नमस्कार।
हजुर, नमस्ते नमस्ते।
हजुर, र सेती प्रादेशिक हस्पिटलमा पहिला अभाव देखिएको थियो होइन, हामीले त्यो कुरा गर्दाखेरि पनि मास्कको, सेनिटाइजरको र त्यसै गरी तपाईँसँग इभन पिपिईको पनि अभाव देखिन्थ्यो। अहिले कस्तो छ अवस्था?
अहिले चाहिँ मैले अघि भने जस्तै पहिलेको अवस्थाभन्दा अहिले चाहिँ निकै सुधार भएको छ। हामीलाई पिपीहरू पनि पहिलेभन्दा अहिले हामीले पाइ नै राखेका छौँ र अन्य ल्याब परीक्षणको लागि चाहिँ मसिन पनि आइसकेको छ र त्यो इन्स्टल हुन केही समय लाग्छ र एक दुई दिनभित्र त्यो पनि हुने आशा छ।
हजुर हजुर हजुर। र जस्तो मैले अलि यो विषयमा अलिकति खोल्न चाहेँ, जो न्युजमा पनि आयो होइन, मिडिया पनि एकदमै सबै ठाउँ चाहिँ लेखियो पनि र क्वारेन्टाइनबाट पनि उहाँ आफै चाहिँ बोल्नु भएको छ एउटा चाहिँ मिडियामा, के हो खासमा सत्य कुरा यो?
हजुर,
पानी नै नपाएको अलि डिटेलमा त्यो।
अब हेर्नुहोस्, त्यो कुरा चाहिँ के हो
हजुर
भन्दाखेरि उहाँ 11 गते हाम्रो अस्पतालमा आउनुभयो। हामीले उहाँलाई भर्ना गरेर राख्यौँ आइसोलेसनमा।
हजुर
14 गते उहाँको रिपोर्ट आयो, त्यो रिपोर्ट पोजिटिभ देखियो। साँझको अवस्था थियो, चारैतिरबाट अलि हामी प्रेसरमा थियौँ, किन भन्दाखेरि पत्रकारहरूको फोनहरूदेखि लिएर अन्य सरकारवालाहरूको फोन निकैको आइरहेको थियो।
हजुर
हामीलाई त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने थियो। साथसाथै वार्डमा भएका अन्य बिरामीहरूलाई पनि उहाँमा सङ्क्रमण पोजिटिभ देखिसकेपछि उहाँलाई ती बिरामीबाट अलि टाढा टाढा त हामी राखेका, पहिले दूरी मेन्टेन गरेर राखेका थियौँ, तर पनि अब पोजिटिभ आइसकेपछि उहाँलाई अलग्गै विशेष प्रकारको आइसोलेसनमा राख्नुपर्ने स्थितिमा म आफै त्यहाँ थिएँ। ती व्यक्तिलाई मैले मेरो नम्बर दिएको थिएँ र उहाँलाई चाहिँ त्यो आकस्मिक रूपमा उहाँलाई चाहिँ एउटा स्थानमा राख्नुपर्ने जरुरी देखिएको हुनाले उहाँलाई राख्यौँ। तर कुरा के भइदियो भन्दाखेरि त्यो ठाउँमा हामीले जुन ठाउँमा राखेका थियौँ त्यहाँबाट हामीले अन्य बिरामीहरूलाई चाहिँ अन्यत्र सार्नु परेको थियो।
हजुर
त्यो भएको हुनाले उहाँलाई चाहिँ सायद अब त्यहाँ अलि एक्लोपन भएको जस्तो महसुस भयो मलाई चाहिँ, पछि भयो त्यो पनि त्यतिखेर उहाँले केही पनि भन्नुभएको थिएन। र मलाई चाहिँ उहाँको मानिसहरूले चाहिँ त्यो तातो पानीको कुरा चाहिँ त्यतिखेर आएको थियो।
हजुर
आइसकेपछि रातिको अवस्थामा बजार बन्द थियो, क्यान्टिन बन्द थियो। उहाँले 11 गतिदेखि भर्ना भएको मानिस चाहिँ भरैबाट खाना ल्याएर पानी ल्याएर खानुहुन्थ्यो, तर हामीले खाना चाहिँ त्यति बेलासम्म अस्पतालबाट नै सप्लाई गर्ने गरेका थियौँ। उहाँले चाहिँ आफ्नो घरको खाना खानुहुन्थ्यो। भनेपछि तातो पानी पनि अवश्य आउँथ्यो होला। त्यतिखेर चाहिँ रातिको समय भयो, हामीले सबै कुराहरू व्यवस्थापन गर्नमा समय अवश्य लाग्यो, केही ढिलाइ चाहिँ भएको हो, किन भन्दाखेरि हामी त्यो पूर्व तयारीमा थिएनौँ। त्यो हुनाले उहाँको रिलेटिभले पनि त्यो राति चाहिँ हामी व्यवस्था गर्छौँ भनिसकेपछि हामी आफ्नो स्थानतिर त्यहाँको सबै माहौलहरूलाई सम्बोधन गरिसकेपछि हामी बस्ने ठाउँतिर गएका थियौँ। तर समस्या के भइदियो भन्दाखेरि कुनै मिडियाको मानिसले उहाँसँग उहाँको सम्पर्कमा आएर उहाँको नाम समेत राखेर त्यसरी लाइभ गर्नुभयो। अब त्यो आफै कति उचित थियो या बेठिक थियो त्यो मिडियाकर्मीले बुझ्ने कुरा हो। त्यसरी गरिसकेपछि उहाँको गोपनीयतालाई पनि राख्नुपर्ने कुराहरू हुन्थे होइन। अब ती भाइलाई पनि के महसुस भएको थियो होला, अथवा यी डाक्टरहरू मलाई अहिलेसम्म हेर्न आएनन् होइन, अब यस्तो उहाँले कुनै साइकोलोजिकल उहाँमा केही पऱ्यो कि जस्तो मलाई लाग्छ। तर बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि उहाँले 3-4 दिनदेखि सबै त्यो व्यवस्था भइराखेको थियो। अनि अर्को कुरा, भोलि बिहान आउँदाखेरि चाहिँ हामी दिनमा एकचोटि अथवा दुईचोटिसम्म हामीले बिरामीलाई हेर्ने हो र कुनै समस्या छैन भने त बिरामीको सकभर नजिक नजानु नै उत्तम उपाय हुन्छ। तर बिरामीलाई कुनै समस्या भयो भने फोन नम्बर छ त्यहाँ, हामी बारम्बार पनि नजाने भन्न खोजेका होइन।
हजुर
त्यतिखेर पिपिईको पनि अलि अभाव नै थियो। त्यति गर्दा गर्दै पनि म उहाँसँग टचमै थिएँ। अब पानीको कुरा के भइदियो भन्दाखेरि मिडियामा सायद उहाँलाई केही कुरा मन परेको थिएन होला। हाम्रो मर्चुरी पनि नजिकै थियो, त्यो स्थान पनि अब बिरामी बस्ने ठाउँ थियो, एक्लो महसुस हुनुभयो। उहाँले त्यो एउटा इम्पल्स उहाँमा आएर हामीलाई वास्ता गरेन, पानी दिएन भन्ने कुरा उहाँले राख्नुभएको होला। पछि उहाँसँग पनि हाम्रो कुरा भयो र दोस्रो दिनमा क्रमिक रूपमा हामीले म्यानेजमेन्टहरू राम्रो व्यवस्थापन गर्दै गरिसकेपछि अहिले उहाँहरूलाई सबैलाई खानाको व्यवस्था, पानीको व्यवस्था, वाइफाईको व्यवस्था, सीसीटीभी क्यामेरा राखेर हामीले निगरानीमा सर्भिलेन्समा राखेका छौँ।
हजुर।
दिनानुदिन रूपमा हामीले चाहिँ त्यो व्यवस्थाहरूमा सुधार गर्दै आएका छौँ। र जसरी त्यो मिडियामा आयो, उहाँले बोले, उहाँले कुन आवेगमा आएर बोलेका हुन्, तर त्यसमा सबै कुरा सत्य, उहाँले पानी नदिने, उहाँ जाँदै नजाने, हेर्दै नहेर्ने भन्ने कुरा चाहिँ हेर्नुहोस्, यो के हो भन्दाखेरि हामी दिनरात नबनिकन खटेको जुन स्वास्थ्य कर्मीहरू अन्य स्टाफहरू छौँ, त्यसले गर्दा त्यो यस्तो कार्यले चाहिँ हाम्रो मनोबल घट्छ र यसले गर्दा अल्टिमेटली चाहिँ ती व्यक्तिहरू नै समस्या पर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामीले पनि धेरै दुःख कष्ट गरेर बिरामीलाई सेवामा लागिरहेछौँ।
ओके, डाक्टर जगदीश सर, जस्तो अहिलेसम्म एकजना मात्रै केस हो होइन धनगढीबाट,
हजुर, अहिलेसम्म एकजना पोजिटिभ।
र अहिले उहाँको कस्तो छ हेल्थको कन्डिसन?
अहिलेको उहाँको अवस्था सामान्य रहेको छ। जुन उहाँको पहिलेको ड्राई कफले समस्या थियो, त्यो समस्या चाहिँ उहाँको क्रोनिक एउटा समस्या थियो, पहिले धेरै वर्ष अगाडिदेखि नै त्यस्तो समस्या हुने गरे रहेछ।
हजुर
त्यसपछि बिचमा उहाँलाई एक दुई दिन, अस्ति 17 गते 2 दिन भयो, उहाँलाई बिचमा केही डायरियाको समस्या देखा पर्यो र आज चाहिँ त्यो पनि क्रमिक रूपमा कम हुँदै गएको छ। औषधि हामीले दिनुपर्ने औषधिहरू दिएका छौँ उहाँलाई। र डायरिया भनेको चाहिँ डिजिज क्योर हुने बेलामा एउटा प्रोसेसको रूपमा पनि डायरिया हुने हुन्छ, त्यसैले त्यो आत्तिनुपर्ने अवस्था चाहिँ छैन।
हजुर। ओके, दर्शक महानुभावहरू, हामी वेस्ट नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा छौँ। सिधा हामीले यो प्रसारण गरिरहेका छौँ जापानको टोकियोबाट। हामीसँग सेती प्रादेशिक हस्पिटलकै इमर्जेन्सी डिपार्टमेन्टका हेड हुनुहुन्छ डाक्टर जगदीश जोशी सर। र अहिलेसम्मको विश्वको डाटा मैले सो गर्ने हो भने अहिलेसम्म विश्वमा 8,85,728 केसहरू रहेका छन्, जसमध्ये 44,218 व्यक्तिको मृत्यु भइसकेको छ। 1,85,226 जना रिकभर भएर घर फर्किसकेका छन्। र नेपालको कुरा गर्ने हो भनेदेखि 5वटा केसमा 2वटा केसको चाहिँ रिकभर भइसकेको र 3वटा चाहिँ तपाईँको क्वारेन्टाइनमा हुनुहुन्छ। र नेपालभरि लगभग 900 भन्दा बढी धेरैको चाहिँ स्याम्पल परीक्षण गरियो अहिलेसम्म। र अहिले सेती प्रादेशिक हस्पिटलमा यो कोरोना भाइरसको शङ्का लागेका व्यक्तिहरूको कति ठुलो सङ्ख्या छ त्यहाँ तपाईँको उसमा स्याम्पल कति?
हामीले हिजोसम्म जम्मा 26 केसको थ्रोट स्वाब परीक्षणको लागि पठाएका थियौँ।
हजुर
त्यसमध्ये 26 जनाको नै रिपोर्ट आइसकेको छ, 25 जना नेगेटिभ हुनुहुन्छ र एकजना उहाँ पोजिटिभ व्यक्ति यतै हुनुहुन्छ।
हजुर हजुर
र प्लस आज भर्खरै हामीले 13 जना जुन ती पोजिटिभ भएका व्यक्ति थिए तिनको कन्ट्याक्टमा आएका अन्य 10 जना व्यक्तिको थ्रोट स्वाबको लागि परीक्षणको लागि पठाएका छौँ।
हजुर
दुईजना हामीले 3 जना स्वास्थ्य कर्मीको पहिले नै हामीले थ्रोट स्वाब पठाएका थियौँ, त्यो नेगेटिभ आइसकेको छ भने थप 2 जना स्वास्थ्य कर्मीको फेरि पठाएका छौँ र एकजना व्यक्ति जो क्वारेन्टाइनमा बस्नु भएको छ, उहाँ क्वारेन्टाइनमा समस्या भइसकेपछि उहाँलाई चाहिँ थ्रोट स्वाब परीक्षण पठाएर यहाँ उपचारको लागि फेरि हामी आइसोलेसनमा राखेका छौँ।
हजुर हजुर
एउटा कुरा सर, त्यो हजुरले जुन क्वारेन्टाइन भन्नुभयो, यो अस्पतालमा राख्ने बिरामीहरूलाई हामी आइसोलेसन भन्छौँ है।
हजुर हजुर।
अस्पताल बाहिर जसमा लक्षण नदेखेका व्यक्तिहरू छन्, जो कन्ट्याक्ट हिस्ट्री भएको अथवा ट्राभल हिस्ट्री भएको व्यक्तिहरू जो छन्, जसलाई चाहिँ हामीले सर्भिलेन्समा राख्नुपर्ने हुन्छ। जो स्वस्थ व्यक्तिहरू छन् जसमा लक्षण देखिएको छैन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामी क्वारेन्टाइनमा राख्छौँ, जुन चाहिँ अस्पताल बाहिर राखिएको छ। यहाँको कबडल भन्ने ठाउँमा त्यहाँ 50वटा बेड प्लस 19वटा बेडहरू भएको ठाउँ छ र विभिन्न ठाउँमा, नेपालको विभिन्न ठाउँहरूमा चाहिँ
त्यहाँको मोनिटरिङ कसले गर्नुभएको छ डाक्टर जगदीश सर?
त्यहाँको मोनिटरिङ पनि एक हिसाबले मबाट नै, मेरो उसबाट नै भइरहेको छ।
Okay, very good. र जस्तो अहिले आइसोलेसनमा चाहिँ कति छन् त त्यो तपाईँको?
आइसोलेसनमा यता बसेको चाहिँ अहिले चाहिँ 2 जना व्यक्ति, अब सबै डिस्चार्ज भइसके। आजको दिनमा चाहिँ हामीसँग एउटा पोजिटिभ केस र एउटा नेगेटिभ केस।
हजुर, ओके।
र जस्तो फ्यामिलीलाई पनि तपाईँले टेस्ट गर्नुपर्ने भयो होला नि उहाँको पुरै सपरिवारलाई?
हजुर, हो, त्यो गऱ्यौँ, त्यो आज गऱ्यौँ। आज गरिसकेपछि उहाँलाई सेल्फ क्वारेन्टाइनमा बस्नको लागि हामीले घरमा पठाएका छौँ।
हजुर। ओके। र जस्तो अब म अलिकति यो किट्स मेसिनहरू त तपाईँले प्राप्त गरिसक्नुभयो होइन, त्यहाँ चाहिँ पुगिसक्यो लगभग, जो चिनबाट हामीले मगाएका थियौँ, र के छ त्यो युजमा नआउनुको कारण के, किन चाहिँ अलिकति ढिलाइ भयो?
हजुर, हो, त्यो मसिन भन्नुभएको होइन?
हजुर।
अब त्यो मसिन भनेको हेर्नुहोस्, एउटा विशेष प्रकारको मसिन हो होइन। त्यसको लागि एक्सपर्टहरू पनि चाहिन्छ र जुन इन्स्टल गर्नको लागि एक्सपर्टिजहरू, बायोसेफ्टीको कुराहरू आउँछ। यी सबै कुराहरू चाहिँ हुन त माथि मन्त्रालयबाट त्यो टिमहरू आइसक्नु भएको छ र त्यसमा लागिराख्नु भएको छ। त्यो केही दिनमा हुन्छ, त्यो समय लाग्छ। अहिले त्यो आउने बित्तिकै हुने भन्ने कुराहरू हुन्छ, त्यो आफ्नो प्रोसेस हुन्छ त्यसको, त्यसमा उहाँहरू लागिराख्नु भएको छ र चाँडै चाँडै हुन्छ भन्ने आशा गरेको छु।
ओके। र यो कोभिड-19ले विश्वमा अत्याधिक आक्रमण गरिरहेको छ, तपाईँले पनि हेरिराख्नु भएको छ डाक्टर जगदीश सर होइन? खासमा योबाट बच्नुको लागि नेपालमा अहिले हामीले के गर्ने, जस्तो पहिलो लकडाउनबाट कतिको सुधार भयो जस्तो लाग्छ, र के अब यो फाइनल लकडाउन हो अलिकति तपाईँको आफ्नो नजरबाट?
अब हेर्नुहोस्, लकडाउन त एकदम उचित कदम हो होइन।
ओके।
लकडाउन हुन्छ र अब हाम्रो यो अब सेकेन्डचोटिको जुन लकडाउन छ, 2 हप्ताको पिरियडमा हाम्रो डाटाहरूले के देखाउँछ, कस्तो होइन, कति डाटा यसको बिरामीको सङ्ख्या पुग्छ, सङ्क्रमितको सङ्ख्या कति पुग्छ, कुनै मोर्टालिटी हुन्छ कि हुँदैन।
हजुर।
र त्यस्तै सँगसँगै नेपालको मात्र होइन, हामी त इन्डियासँग जोडिएको हुनाले इन्डियाको डाटाहरूले पनि के देखाउँछ त, त्यसमा भर पर्ने कुरा हो। म यसमा के भन्न चाहन्छु भन्दाखेरि अर्को जस्तो अहिलेसम्म जति पनि सङ्क्रमितहरू देखिएका छन् तिनी फरेन कन्ट्रीहरूबाट, इन्डिया छोडेर अन्य कन्ट्रीबाट आएको व्यक्तिहरूमा देखिएका छन्। अब तर म स्पेसली यो सुदूरपश्चिमको कुरा गर्दाखेरि चाहिँ यहाँबाट धेरै व्यक्तिहरू इन्डिया जाने, त्यहाँ विभिन्न कामको सिलसिलामा, पढाइको सिलसिलामा त्यहाँ जाने गर्दछन्।
हजुर।
लगभग 1,43,000 भन्दा बढी मानिसहरू चाहिँ अहिले नेपालमा भित्रिसकेका छन् होइन।
हजुर।
अब तिनीहरूमा कुनै समस्याहरू भोलि जस्तो कोभिडको समस्या देखियो, सङ्क्रमण देखियो भने त्यो फेरि अर्को डरलाग्दो स्थिति आउन सक्छ होइन।
हजुर।
त्यो त अब भोलिको दिनहरूले देखाउँदै जाने हो र अहिलेलाई चाहिँ लकडाउन गरेको चाहिँ उचित कदम हो र आवश्यकता अनुसार यसलाई थप पनि गर्न सकिन्छ।
र दर्शक महानुभावहरू, र विशेष गरेर अलिकति हामीले यो कोभिड-19कै विषयमा चाहिँ पछिल्लो समयदेखि फलो गर्दै आयौँ र हाम्रो छिमेकी राष्ट्र भारतमा पनि अहिले लकडाउन नै छ र उता चाहिँ एकमुष्ट 21 दिन चाहिँ लकडाउन गरियो। चिनमा लगभगै 2 महिनासम्म लकडाउनको फेस चिनिया जनताले गर्नु पर्यो। नेपालमा त अब अहिले फर्स्ट एक पहिलो हप्ताको हामीले टेस्ट गऱ्यौँ, अब दोस्रो हप्तामा छौँ। डाक्टर साहब, तपाईँलाई बढाउनु पर्छ जस्तो लाग्दैन लकडाउन र टेस्ट टेस्ट टेस्टको प्रक्रियालाई अन्तर्राष्ट्रिय रूपले हामीले फलो गरेको कुरा हो?
होइन, यो त अब एक हप्ता भनेको छ, बढाउनु चाहिँ अवस्थाले केही समय चाहिँ बढाउनु पर्छ होइन।
हजुर।
अब तर अब यसमा त्यो के हुन्छ त होइन, त्यसमा अब लकडाउन भनेर अब जनजीवनलाई पनि हेर्नु पर्यो होइन। मानिसको स्वास्थ्य त पहिलो प्रायोरिटी नै हो।
हजुर।
त्यसमा म चाहिँ के भन्छु भन्दाखेरि जस्तो इन्टरनेसनल फ्लाइटहरूमा चाहिँ बन्द गर्ने, बोर्डरहरूलाई चाहिँ केही समय बन्द नै राख्ने र अब तर भनौँ न यो आपूर्तिको समस्याहरू आउँछ कि होइन, सबै अब भनौँ न जसले साँझ बिहान काम गरेर खाने मानिसहरू जो छन् 14 दिन भइसकेपछि त उहाँहरूलाई पनि त्यो समस्या हुनसक्छ। अब त्यसलाई कसरी सरकारले कसरी सम्बोधन गर्ने, जस्तो इन्डियामा त अब त्यो आपूर्ति अथवा त्यो खानको लागि पनि केही सप्लाई गरेको छ सरकारले भन्ने सुन्नमा आइरहेछ होइन। अब नेपालमा पनि केही व्यवस्थापन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अब सबैसँग त्यो हैसियत नहुन पनि सक्छ होइन। यी कुराहरूलाई चाहिँ ध्यानमा दिनुपर्छ सरकारले र केही समय चाहिँ लकडाउन चाहिँ उचित छ, अझै राख्नुपर्छ।
ओके, यो सेल्फ आइसोलेसनकै पिरियडमा जस्तो नेपालभरि अहिले सबै सेल्फ आइसोलेसनमा हुनुहुन्छ होइन, र यो पिरियडमा चाहिँ हस्पिटलमा जस्तो कस्तो छ, कस्तो बिरामीहरू आउने गरेका छन् अहिले?
हजुर, अहिले त हेर्नुहोस् अब धेरै जसो वार्डहरू जुन अस्पतालमा भर्ना भएर हुने बिरामीहरूको सङ्ख्या एकदमै घटेर गएको छ, लगभग एकदमै न्यून मात्रामा मात्रै देखिन्छ वार्डहरूमा चाहिँ।
हजुर।
अब जस्तो डेलिभरी गर्ने केसहरू त्यो नियमित प्रक्रिया हो, त्यसमा पनि केही कमी त आएछ, तर आइराख्नु भएको छ होइन।
हजुर।
अनि अर्को इमर्जेन्सीमा चाहिँ बिरामीहरू फ्लोको हिसाबले हेर्ने हो भने पहिलेको तुलनामा निकै कम छ, तर इमर्जेन्सी 24 घन्टा चलिरहेछ, प्रसुति पनि 24 घन्टा चल्ने कुरा भयो। र हाम्रो जुन यो फिभर क्लिनिक भन्छ कोभिड-19सँग रिलेटेड कुराहरूमा पनि हामी 24 आवर, यसमा हाम्रो टिम छ, डक्टरको टिम छ, नर्सहरू हुनुहुन्छ, प्यारामेडिक स्टाफहरू हुनुहुन्छ, अरू सहयोगी स्टाफहरू हुनुहुन्छ, एउटा कोभिड-19 टिम, एउटा युनिट छ। हामी 24 घन्टा लागिरहेछौँ र हामी सबैजना मिलेर घर, हामी आफ्नो घरभन्दा बाहिर बसेर उहाँहरूको सेवामा, पब्लिकको सेवामा हामी लागिरहेछौँ।
ओके, जस्तो डेलिभरीको कुरा गर्नुभयो, अब अहिले यो समयमा जसको डेट छ होइन, उहाँहरूको लागि चाहिँ एम्बुलेन्सको कस्तो छ? घरमै पुरै जाने व्यवस्था?
होइन, एम्बुलेन्स त अब त्यो गर्नु नै पर्छ, भइ नै रहेको 24 आवर हुन्छ हस्पिटलमा त एम्बुलेन्स हुने नै भयो।
20। ओके ओके, कतिवटा एम्बुलेन्सले सेवा दिइरहेको छ अहिले?
विभिन्न अब हेर्नुहोस्, अब यो एम्बुलेन्स चाहिँ के छ भन्दाखेरि नेपालमा जस्तो त्यस्तो एम्बुलेन्स सिस्टमहरू चाहिँ अलि एकदमै वान डोर पोलिसीबाट चलेका छैनन्।
हजुर।
बाहिर फरेन कन्ट्री जस्तो नेसनल एम्बुलेन्स सिस्टम पनि यहाँ छैन। अब हस्पिटलमा दुईवटा एम्बुलेन्स हो, त्यस्तै प्राइभेट हस्पिटलहरूसँग पनि एम्बुलेन्स हुन्छ, त्यस्तै विभिन्न सङ्घ संस्थाहरू, रेड क्रसहरूसँग, त्यस्तै अन्य संस्थाहरूसँग पनि एम्बुलेन्सहरू हुन्छन्। यो पिरियडमा एम्बुलेन्सलाई चाहिँ चल्न अनुमति दिएको छ। त्यो भएर कुनै हाम्रो कन्ट्याक्टमा आउनुभयो अथवा कसैले आफैले खोजेर आउनुहुन्छ भने पनि त्यसरी चाहिँ व्यवस्था भइ नै रहेछ।
ओके, र अलिकति कञ्चनपुर र कैलालीलाई बढी जोखिमपूर्ण जिल्लाको रूपमा पनि मान्छेले चाहिँ अलिक मूल्याङ्कन गरिरहेका छन् र बहस गरिरहेका छन् होइन, किनकि योभन्दा अगाडि पनि धेरै मान्छेको इन्ट्री भयो र के छ सर त्यता गाउँतिर कस्तो छ अहिले अवस्था?
अब हेर्नुहोस्, त्यो त पब्लिकहरूले धेरैले बुझेकै नै छैनन् होइन। अब अलि कसैले अलि बढी बुझेका छन्, कसैले धेरै कम बुझेका छन् होइन।
ओके,
यो कुरा यसले के गर्न सक्छ भन्ने कुराहरू। तर पनि म सबै पब्लिकलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू घरमै बसिदिनुहोस् होइन, सुरक्षित साथ बसिदिनुहोस्। तपाईँहरूको लागि हामी स्वास्थ्य कर्मी अस्पतालमा दिनरात भनेर खटिएका छौँ। र यो सुदूरपश्चिम भनेको अहिलेको कोभिड-19को लागि नेपालमा हेर्ने हो भने भ्याली पछि चाहिँ अर्को बढी जोखिम भएको ठाउँ क्षेत्र हो।
ठाउँ।
किन भन्दाखेरि हाम्रो यहाँको दुईवटा ठुलो राष्ट्रिय नाकाहरू यतै छन्। यहाँको पब्लिकहरू, क्षेत्रको पब्लिकहरू इन्डियामा जाने गर्दछन् होइन।
हजुर।
इन्डियामा हामी देखिरहेछौँ दिनदिनै केसहरू बढिरहेछन्, निकैजनाको मृत्यु पनि भइसकेको छ। भनिसकेपछि त्यहाँ इन्डियाको कुनै व्यक्तिहरूमा भोलि कोभिड-19 कुनै देखियो भने त निकै अब स्थिति अलि नराम्रो हुनसक्छ। त्यो भएर चाहिँ अब अहिले आइसोलेसनमा अथवा क्वारेन्टाइनमा बस्नु पर्यो। सबैले सरकारले तोकेका नियमहरू पालना गरिदिनु पर्यो। यसरी नै हामी सबै मिलेर नै यसलाई कोभिड-19 अगेन्स्ट हामी चाहिँ यो युद्ध हामी जित्न सक्छौँ जस्तो लाग्छ मलाई।
ओके, दर्शक महानुभावहरू, हामी वेस्ट नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा छौँ। हामीसँग डाक्टर जगदीश जोशी सर हुनुहुन्छ। अहिलेसम्म सबैभन्दा बढी सङ्क्रमण चाहिँ अमेरिकामा देखिएको छ र अमेरिकामा 1,89,886 केस छ, जसमध्ये 4,100 व्यक्तिको चाहिँ मृत्यु भइसकेको छ। र त्यसै गरी स्पेनमा हामी कुरा गर्ने भने अहिलेसम्म 1,02,136 केसहरूमध्ये 9,053 जनाको मृत्यु भइसकेको छ। र त्यसै गरी सबैभन्दा बढी मृत्यु हुनेको सङ्ख्या इटालीमा रहेको छ 12,426 र जहाँ 1,05,792 केस रहेको छ। र एकदम यो बढ्दो क्रम छ युरोपतिर, अमेरिकातिर अलिक बढी किन त्यहाँ अलिकति चेतनाको विकास त देखिन्छ नि जनतामा त, खास त कन्सियस हुनुहुन्छ नि स्वास्थ्य सम्बन्धी, किन यस्तो भएको होला डाक्टर साहब?
अब हेर्नुहोस्, त्यहाँ चाहिँ चेतनाको कमी भन्दा पनि मलाई लाग्छ, मेरो पर्सनल भ्यू हो होइन, अब मान्छेको एउटा के हुन्छ भन्दाखेरि इम्युनिटी भन्ने हुन्छ होइन।
हजुर। ओके।
हाम्रो शरीरमा एउटा के हुन्छ भन्दाखेरि रोगसँग लड्ने क्षमता होइन, एउटा शरीरमा नेचुरल रूपमा त्यो हुन्छ। अब सायद ती अब वेस्टर्न कन्ट्रीतिर चाहिँ अलिक कम भएको हो कि महसुस हुन्छ। अर्को कुरा हेर्नुहोस्, किनभने म तपाईँलाई के उदाहरण दिन चाहन्छु भन्दाखेरि जस्तो हामी नेपालीहरू अथवा इन्डियनहरू सानैदेखि अलि फोहोरी भनौँ न, अलि फोहोरसँग कार्यहरूमा गर्ने, धुवाँ धुलोमा जाने होइन, त्यसले गर्दा हाम्रो शरीरलाई अब के हुन्छ भन्दाखेरि पछि गएर त्यो एउटा इम्युनिटी, हर्ड इम्युनिटी भन्छ, एउटा विकास भइसकेको हुन्छ। त्यसले गर्दा पछि त्यस्तो ससानो कुराहरूले चाहिँ सताउँदैन। अब फरेन कन्ट्रीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि सानो कुराले पनि उनीहरूलाई बढी समस्या दिने, किनभने निट एन्ड क्लिन इन्भाइरोमेन्टमा बसेका छन्। हामीभन्दा अलिक बढी चेतनशीलहरू पनि छन् त्यहाँको व्यक्तिहरू।
अब सायद अब डाटाहरू अब जो मृत्यु भएका छन् डाटाहरूले पनि के देखाएको छ भन्दाखेरि अलि एजेडहरू, बुढो मानिसहरू र क्रोनिक डिजिजहरू भएको मानिसहरू नै गइरहेका छन्, बितिराख्नु भएको छ।
हजुर।
अब रोग फैलिनुमा त त्यही नै हो, एकचोटि फैलियो भने त त्यसले न अमेरिका भन्छ न नेपाल भन्छ होइन, फैलिने प्रोसेसहरू त त्यो नै हो। त्यो भएको हुनाले मृत्यु हुने कुरामा चाहिँ सायद एउटा फ्याक्टर त्यो हो कि जस्तो मलाई लाग्छ।
ओके, अहिले म अलिकति सुदूरपश्चिम प्रदेशतिर जान चाहन्छु, किनभनेदेखि निश्चय रूपले बढी तपाईँ त्यतातिरको जानकार व्यक्तित्व पनि हुनुहुन्छ। सुदूरपश्चिम प्रदेश सरकार र जस्तो तपाईँहरू बिच अहिले कस्तो सहमति भएको छ यो कोभिड-19सँग चाहिँ भिड्नको लागि?
हेर्नुहोस्, हाम्रो अब कोअर्डिनेसनहरू भइरहेको छ। अब प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयले एउटा कोभिड-19को लागि एउटा टिम गठन गरेको छ प्रादेशिक स्तरमा।
ओके। ओके।
म त्यो टिमको एउटा मेम्बर सेक्रेटरी पनि हो, सदस्य सचिव भन्छ।
हजुर।
प्रादेशिक स्तरको टिमको लागि पनि म छु भने सेती अस्पतालमा मैले व्यवस्थित गरिरहेको छु अहिले यसको लागि। अब हाम्रो कोअर्डिनेटहरू भइरहेको छ, सबै कुराहरू हाम्रो समस्याहरू हामीले भन्ने उहाँहरूलाई नै हो। अब उहाँहरू पनि लागिराख्नु भएको छ, जस्तै देखिहाल्नुभयो मसिनहरू जाँच गर्ने मसिन आयो, पिपीहरू पनि आए, त्यसबाहेकका अनि हामीले जुन यो स्याम्पलहरू टेस्टको लागि जुन काठमाडौँ पठाउनु पर्ने थियो, कहिले त्यहाँ हामीले हेलिकप्टरमा पठाएको छौँ, कहिले प्लेनमा पठाएको छौँ आर्मीको, कहिले चाहिँ हामीले गाडीकै व्यवस्था गरेर पनि पठाएको छौँ।
हजुर।
यी सबै कुराहरू मन्त्रालयसँग नै कोअर्डिनेट गरेर नै गरिरहेछौँ। उहाँहरू पनि अब हामीलाई सहयोग गरिराख्नु भएको छ, एकअर्कामा सहयोग गरेर नै यस्तो सबै कामहरू भइरहेको छ।
ओके, र जस्तो अब गाउँतिर पहिले क्वारेन्टाइनमा नबसेका व्यक्तित्वहरू चाहिँ गाउँमा छिरिसके भन्ने पनि विभिन्न ठाउँबाट हामी देख्छौँ त्यो रेकर्ड होइन, तर उहाँहरूका लागि केही त्यस्तो व्यवस्थापन छैन?
अब क्वारेन्टाइनमा त अब त्यही हो, उहाँहरूलाई चाहिँ त्यो त पहिचान हुनु पर्यो, जो जो फेरि भागेर बस्नु भएको छ यदि उहाँहरूले पनि अब अहिले त यो यस्तो इन्फर्मेसनको टेक्नोलोजी भएको समयमा थाहा नहोला भन्ने जस्तो त मलाई लाग्दैन, किन कुनै न कुनै रूपमा देशमा यस्तो अवस्था छ भने चाहिँ बुझ्नु हुन्छ जस्तो लाग्छ।
हजुर।
र पहिलो कुरा त नागरिक आफैले सचेत हुनु पर्यो। त्यो मेरो लागि हो, मेरो परिवारको लागि हो, मेरो समाजको लागि हो, मेरो देशको लागि हो भन्ने कुरा बुझ्नु पर्यो। अब सरकारको तर्फबाट गर्ने कुराहरू सरकारलाई हामीले कुनै कमी कमजोरी केही गरेका छौँ भने खबरदारी गर्ने काम गरि नै रहेछौँ र तपाईँहरूले पनि मिडियाको साथीहरूले पनि सहयोग गरि नै राख्नु भएको छ, तपाईँहरूको पनि यसमा रोल हुन्छ।
हजुर।
सरकारले गर्ने कुरा चाहिँ गर्नु नै पर्यो। त्यसबाहेक पब्लिकहरू पनि म त के भन्छु भन्दाखेरि पब्लिकहरू आफैले पनि यसमा अवेर हुनुपर्छ। यो यस्तो महामारीको बेलामा कसैले पनि कसैलाई दोष दिएर उम्किने बेला होइन, यो सबैको यसमा उत्तरदायित्व वहन हुनुपर्छ होइन। यस्तो अवस्थामा कुनै मान्छे डाक्टर अथवा कुनै आर्मी अथवा कुनै भन्ने हुँदैन। यस्तो अवस्थामा सबै मिलेर आफूबाट गर्न सकिने सहयोगहरू गर्नुपर्छ,
ओके, नागरिकको पनि सहभागिता हुनुपर्छ यो सपोर्ट होइन, नागरिक ओके।
हुनुपर्छ। उहाँहरूको पनि कर्तव्यहरू हुन्छ, त्यो कर्तव्य पालन गर्नुपर्छ। हजुर,
ओके ओके डाक्टर साहब, जस्तो अब कोभिड-19को चाहिँ होइन, यसले चाहिँ विशेष रूपले एउटा आतङ्क मचाएको छ, अनसिन वारको रूपमा चाहिँ उभिएको छ। अहिले विश्वको अर्थतन्त्र त एकदम डाउन भएको छ होइन, र चिनले चाहिँ 2 महिनासम्म लकडाउन गर्नु पर्यो, नेपालको 2 हप्ताले पुग्ला लकडाउन?
होइन अब दुई हप्ताले नै पुग्छ मैले भनिरहेको छैन।
अलिकति सर्टकट भन्नु।
यसमा हाम्रो परिस्थिति हेरेर हाम्रो छिमेकमा के हुन्छ, तर अहिलेको डाटाले हेर्दाखेरि चाहिँ बढाउनु पर्छ होइन। तर मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हाम्रो देशको के देखाउँछ त यो 2 हप्ताको बिचमा रिजल्ट कस्तो आउँछ, र अर्को कुरा इन्डियामा सँगसँगै इन्डियामा पनि के छ त त्यसलाई हेरेर हामीले चाहिँ लकडाउन कति बढाउने भन्ने कुरा त्यसमा डिपेन्ड हुन्छ भन्ने कुरा हो। बढाउनु त बढाउनै पर्छ केही समयलाई।
ओके, अहिले सेल्फ आइसोलेसनमा हामी सुदूरपश्चिममा हुनुहुनेले सबैले हेरिराख्नु भएको छ भनेदेखि पनि उहाँलाई बताइदिनु न के कस्तो खानेकुराहरू खाने, जस्तो हुन त अब अहिले फ्रुटहरू जुसहरू त अभाव होला होइन, बजारमा ल्याएर त्यो त खान सकिएन, तर घरमै के नर्मली खानै पर्ने, ध्यान दिनै पर्ने, पानी कति लिटर खाने, के गर्ने, कस्तो पानी खाने?
अब हेर्नुहोस्, अब यस्तो बेलामा हाई प्रोटिन डाइट खानुपर्छ होइन, फलफुलहरू खानु पर्यो, माछा मासुहरू राम्रोसँग पकाएर खानु पर्यो, तातो पानीहरू खाने, पौष्टिक आहारहरू भन्छ होइन, त्यस्तो आहारहरू खानुपर्छ, एक्सर्साइजहरू गर्ने, यी हुन्।
हजुर। हजुर।
अब यसमा खासै अब त्यसमा फेरि तपाईँको कुनै व्यक्तिलाई कुनै रोगहरू छ भने अब त्यो रोगसँग सम्बन्धित कुराहरू कतिले होइन, जस्तो डायबिटिज छ भने अलिक नुन कम खानुपर्ने हुन्छ, सरी हाइपरटेन्सन छ भने होइन, हाइपरटेन्सन प्रेसर छ भने नुन अलिक कम खानुपर्ने हुन्छ भने अब डायबिटिजहरू सुगरको बिरामीहरू छ भने उहाँहरूले चिनी खानु भएन, गुलियो कुराहरू खानु हुँदैन होइन।
हजुर।
अब त्यस्तै अन्य कुराहरूमा पनि गुलियोयुक्त सुगरयुक्त खानेकुराहरूमा अलिक कम खानुपर्छ।
हजुर।
तर एज अ जनरल भनेको पौष्टिक आहारहरू चाहिँ खानुपर्छ, पानी प्रशस्त पिउनुपर्छ, एक्सर्साइजहरू गर्नुपर्छ।
ओके, जस्तो अब यो समयमा मान्छेहरू विभिन्न आफन्तहरू भेट्ने पनि भइरहेछ, म त्यो सुन्दैछु कि कतिको यो चाहिँ उपयोग?
होइन, त्यसो यो लकडाउनको उद्देश्य चाहिँ त्यो पक्कै पनि होइन। यो अवस्थामा सरी, यो अवस्थामा चाहिँ सकेसम्म नभेटी नहुने मान्छेलाई भेट्ने हो र नगरी नहुने कामहरू गर्नु पर्यो र अन्य कामहरू जुन पछि गरेर पनि हुने कामहरू छन् त्यसलाई चाहिँ हामीले चाहिँ ती कामहरूलाई चाहिँ अलि पछाडि गर्ने प्लान गर्नुपर्छ, त्यो प्लानहरूलाई डिले गर्नुपर्छ।
हजुर।
यो समयमा घरमा सुरक्षित साथ बस्ने हो र धेरै भिडभाड गर्ने, धेरै आफन्तहरूलाई भेट्ने, धेरै समूहमा बस्ने काम चाहिँ गर्नु हुँदैन।
ओके, जस्तो अब युनिभर्सिटी अफ क्विन्सल्यान्ड अस्ट्रेलियाले पनि यो विषयमा रिसर्च गरिरहेको छ होइन, विभिन्न ठाउँमा टेस्ट गरिरहेको छ। त्यस्तै युरोपमा पनि हामी देख्छौँ, अमेरिकाले पनि गरिरहेको छ, चाइना आफ्नै ठाउँबाट लागि परेको छ। यो किन यो भाइरस को भ्याक्सिन फाइन्ड आउट नहुनुको कारण के होला डाक्टर साहब, विशेष रूपले तपाईँले भन्नुपर्दा?
अब हेर्नुहोस्, यो भ्याक्सिन भनेको भाइरल डिजिजहरूको भ्याक्सिन त अलिक कठिन नै हो होइन, किन यो भाइरस फेरि कस्तो छ भन्दाखेरि अलि स्ट्रेनहरू हुन्छ होइन।
हजुर।
यो स्ट्रेन भनेको तपाईँको एन्टिजेनिक सिफ्ट र ड्रिफ्ट भन्ने हुन्छ होइन। यो के भन्छ भन्दाखेरि यसले आफ्नो रूप बदलिदिन्छ होइन। कुनै निर्जीव वस्तुमा यो भाइरस गएछ भने केही समयको लागि त्यहाँ बस्छ, तर उसले चाहिँ आफ्नो रिप्रोडक्सन गर्नको लागि अथवा त्यो बढाउनको लागि उसलाई चाहिँ कुनै जीवित जीवाणु नै चाहिन्छ होइन।
हजुर।
त्यो भएर चाहिँ ह्युमनमा गइहाल्यो भने लाई सर्टेन अर्गनहरू जस्तो तपाईँको नाकमुखको भागहरू होइन, श्वास प्रश्वासको ट्र्याक्ट भनौँ, त्यो बाटोमा, किडनीमा, इन्टेस्टिनल ट्र्याक्टमा चाहिँ यिनीहरूले चाहिँ यिनीहरूको रिसेप्टर हुन्छ, त्यहाँ गएर चाहिँ यिनीहरूले बढी बस्ने र शरीरमा समस्याहरू बढ्दै गएर समस्या फैलाउने गर्छ होइन। तर निर्जीव वस्तुहरू जस्तो छ सर्फेसहरूमा कुनै ठाउँमा धेरै बेरसम्म त्यो अब्जेक्ट हेरेर हुन्छ, तर धेरै बेरसम्म चाहिँ बाँच्न सक्दैन, केही समय 2-4 घन्टा हुन्छ, कसैमा कति समय भन्ने छ त्यो रिसर्चले देखाएको छ होइन। तर धेरै लामो समयसम्म चाहिँ बस्दैनन्। त्यसको लागि चाहिँ कुनै जीवमा जानु पर्यो, जस्तै ह्युमनमा चाहिँ यिनीहरूले चाहिँ अलिक बढी डेन्जर गर्ने।
ओके, अहिले कस्तो छ टिम? जस्तो तपाईँले त्यो बेला 12-13 जनाहरूको टिम छ हामीसँग भन्नुभएको थियो होइन सेती प्रादेशिक हस्पिटलमा।
हजुर हजुर हजुर
जस्तो अहिले त अब काठमाडौँबाट पनि म सुन्दैछु टिमहरू पठाइएको छ अहिले यो किट्स सहित।
हजुर। अब उहाँहरू चाहिँ स्पेसली त्यो ल्याबमा फोकस हुनुहुन्छ, त्यो टिम चाहिँ उहाँहरू त्यो ल्याबको लागि लागिराख्नु भएको छ भने यता पेसेन्ट म्यानेजमेन्टको लागि चाहिँ हाम्रो जुन पहिलेको टिम थियो त्यसलाई अहिले हामीले अलि सिस्टमेटिक बनाएका छौँ।
हजुर। ओके।
त्यसमा हामीले डक्टरहरूको ड्युटी रोस्टर बनाउने, अलग अलग डे मर्निङ नाइटमा राख्ने, त्यस्तै नर्सिङ स्टाफलाई पनि मर्निङ डे नाइट राख्ने, त्यस्तै हेल्पर स्टाफहरूलाई पनि, अनि हामी अलिक सिनियर डाक्टरहरू पनि त्यसमा अलिक सुपरभिजन गर्ने, बिरामीलाई हेर्ने, अनि स्टाफहरूलाई हेर्ने, डाटा कलेक्टहरू गर्ने विभिन्न कार्यहरू हुन्छन्।
हजुर।
त्यो सबै टिममा मिलेर हामी सबैले यो कार्य गरिरहेका छौँ।
हजुर। र जस्तो अब त कस्तो छ भनेदेखि त्यसले लगभग 45 मिनट जति लाग्छ एउटा स्याम्पल चेक गर्न भनेपछि दिनभरि तपाईँको 9-10 वटा टेस्ट गर्न भ्याइने भयो त्यही।
हजुर,
मलाई चाहिँ डाक्टर रञ्जित शाहजीले भनेअनुसार अब चाहिँ अझ अब जो तपाईँको टेकुमा ताक्नुपर्ने जो समय छ त्यो गइसक्यो होइन, अलिक सजिलो होला अब चाहिँ।
गइसक्यो। त्यो सबै गर्दाखेरि जे होस् हामीलाई त्यसले धेरै सहज हुन्छ, त्यसले चाहिँ धेरै सहज हुन्छ ल्याबको रिपोर्ट।
हजुर। पहिला कति हप्तासम्म वेट गर्नु पर्थ्यो सर, जस्तो तपाईँले काठमाडौँ स्याम्पल पठाए?
पहिले हप्ताभन्दा पनि मिनिमम 2 दिन लाग्थ्यो, त्यो पनि त्यहाँ पुगेको अवस्थामा होइन। अब यहाँबाट पठाउने समय लाग्थ्यो, एक दिन त्यहाँ पठाउनु पर्यो, अनि उता 2 दिन भनेपछि 3 दिन, कम्तीमा 3 दिन जति लाग्थ्यो।
हजुर।
3 दिन पनि कम्तीमा नत्र कसैलाई 4 दिन पनि लाग्थ्यो।
भने चाहिँ अब एटलिस्ट हामी आजको 24 घन्टाभित्र भनौँ न आजको रिपोर्ट आजै पाउनु भने त हाम्रो लागि डेफिनेटली that's good thing.
हजुर, र टिम अहिले लेबोरेटरीमा चाहिँ अहिले ल्याबमा चाहिँ टिम काम गरिरहेको छ र भोलिबाट सुरु हुन्छ, राइट?
हजुर, अब होइन, म भोलिबाट भन्न सक्दैन, हेर्नुहोस् भोलिबाट भन्न सक्दैन होइन, मलाई त्यो ठ्याक्कै भन्दाखेरि पनि अब उहाँ हाम्रो डाक्टर श्रवण आउनु भएको छ यहाँ होइन, अब मैले उहाँसँग बुझ्नु पर्ने हुन्छ आज, किन भन्दाखेरि म चाहिँ यता यो पेसेन्ट म्यानेजमेन्टसँग सम्बन्धित हुन्छु भने उहाँको काम त्यसमा लागिराख्नु भएको छ।
ठ्याक्कै बताइदिनु न कहिलेबाट? हजुर हजुर,
त्यो भएर म तपाईँलाई एक्ज्याक्ट चाहिँ अहिले म भन्न सक्दैन, तर पनि भोलि चाहिँ हुने आशा मैले देखाएको छु।
ओके। र जस्तो अब सबै पेसेन्टहरू अलिकति विभिन्न रोगका पेसेन्टहरू पनि अहिले पेन्डिङमा होला होइन, सामान्य बिरामीहरूलाई तपाईँले फर्काइदिने गर्नुभएको छ ल यो गर्नुहोस् केही समयका लागि भन्ने नै छ अहिले।
अस्पतालमा आएको बिरामीहरूलाई अब हामीले बिरामीहरू हेर्ने गरेका छौँ र तर अहिले त्यस्तो सामान्य खालको बिरामी त प्राय अस्पतालमा आएका, जो आएका छन् उनीहरूले कुनै न कुनै रूपमा उपचार पाएरै जानुभएको छ, किन त्यही नै हो कुरा।
हजुर हजुर, आउँदैनन्। ओके, र सेती हस्पिटलभित्र अहिले कस्तो छ वातावरण? मास्क लगाउनेदेखि लिएर सबै कर्मचारी आउने व्यक्ति?
वातावरण त्यही हो। अब हाम्रो अस्पताल पहिलेदेखि नै एकदम भिडभाड हुने अस्पताल हो। अब अहिले लकडाउनको कारणले एकदम शान्त छ, पहिलेको तुलनामा निकै नै शान्त छ।
हजुर,
त्यही ज्वरोको बिरामीहरू आउने हुन्छ, अब उहाँहरूलाई हेर्ने हो र अन्य हिसाबले चाहिँ अहिले चाहिँ निकै शान्त छ।
ओके, डाक्टर जगदीश सर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन, र यो कोभिड-19बाट जोगिनको लागि हामी के गर्ने भनेर तपाईँले विश्वभरि छरिएर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई एकमुष्ट तरिकाले म्यासेज दिइदिनुहोस्।
हजुर, अब यो यसबाट बच्नको लागि सबैभन्दा पहिले हामीले प्यानिक हुने होइन, आत्तिनु हुँदैन है।
हजुर।
आत्तियो भने यसले हाम्रो इम्युन सिस्टमलाई पनि अलिक कमजोर पार्छ र बाई चान्स हामीलाई कुनै कीटाणु हाम्रो शरीरमा गएको छ भने हाम्रो रोगसँग लड्ने क्षमताहरू कम भएर त्यसले झन् कम्प्लिकेसनहरू बढाएर अप्ठ्यारो स्थिति आउन सक्छ। त्यसैले यो एउटा भाइरस भनेको रुगाखोकी जस्तै खालको एउटा भाइरस हो। त्यसैले त्यसमा धेरै आत्तिनु पर्ने स्थिति छैन, तर सावधानी चाहिँ अप्नाउनु पर्छ हामीले। किन भन्दाखेरि कुनै पनि कुरालाई इजिली सिम्पली लिनु चाहिँ उचित हुँदैन। त्यसो भएको हुनाले प्यानिक नहुनुहोस्। अर्को कुरा तपाईँले चाहिँ आफूमा, आफ्नो शरीरमा यस्तो कोभिड-19सँग रिलेटेड समस्याहरू, ज्वरो आउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, शरीरमा एकदमै आलस्य हुने, थाक्ने होइन, र कसै कसैलाई डायरिया पनि हुनसक्छ। यस्ता समस्या अब अहिले नयाँ रिसर्चले के भनिरहेछ भन्दाखेरि यो स्मेल र अर्डर टेस्टको मा पनि अलि समस्या आउँछ यस्तो बिरामीले भन्छ होइन। ती त परको कुरा हुन्, तर पनि जुन कार्डिनल सिम्टमहरू जुन भनेको छ डब्लुएचओले सर्भिलेन्स गाइडलाइन्समा, त्यो चाहिँ फिभर, कफ र अरू सर्टनेस अफ ब्रेथहरू यस्तो समस्याहरू यदि तपाईँलाई छ भने ती व्यक्तिहरू चाहिँ प्रोभाब्ली कोरोनाको कोभिड-19को हुन सक्छन् होइन। त्यो भएर अस्पतालमा सम्पर्क गर्नु पर्यो। र यसका साथसाथै अर्को कुरा के हो भन्दाखेरि अब यो सिजन भनेको फ्लूको सिजन हो, रुगाखोकी लाग्ने हुन्छ। त्यो भएर सबै रुगाखोकी लागेको व्यक्तिहरू, ज्वरो आएको व्यक्तिहरू सबै कोभिड-19 नै हो भन्ने कतिको धारणा पनि हुन्छ। यहाँ अहिले मैले देखि पनि रहेको छु विभिन्न विभिन्न ठाउँमा चाहिँ भनौँ न अस्पतालहरूमा पनि ज्वरो आयो, खोकी लाग्यो, सिधै होइन यो कोभिड-19 हो भनेर बिरामीलाई कति ठाउँले पठाइदिने, नहेर्ने होइन। अनि यतै अन्य अस्पतालहरूमा पनि अब शङ्काको दृष्टिले हेर्ने, आफूले प्रिकसन चाहिँ लिनुपर्छ सबैले। तर मैले भन्न खोजेको सबै रुगाखोकी अथवा रुगा त यसको खासै त्यस्तो सिम्टम होइन है, कसै कसैलाई हुनसक्छ, तर खास होइन यो कोभिडको चाहिँ ड्राई कफ र फिभर भन्नु पर्यो मेन चाहिँ।
हजुर,
त्यसो भएको हुनाले सबै यस्तो खालका लक्षणहरू भएका बिरामीहरू कोभिड हुँदैनन्। त्यसमा चाहिँ हामीले चाहिँ अलि सजग पनि हुनुपर्छ, आत्तिनु पनि भएन। र अर्को कुरा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू लगाउनु पर्यो। घरमा तपाईँहरू पब्लिकले घरमा आइसोलेट भएर बसिदिनुहोस्, घरमा सुरक्षित साथ बसिदिनुहोस्, भिडभाडमा नजानुहोस् होइन, बाहिर अत्यावश्यक काम बाहेक अन्य कामले घरमै बस्नुहोस्।
ओके,
जानु पर्यो भने मास्क लगाएर जानुहोस्, बाहिर जानु पर्यो भने पनि यस्ता प्रोटेक्टिभ मेजरहरू चाहिँ गर्नु पर्यो होइन। अब खानेकुरामा पौष्टिक आहारहरू खानुहोस्, रेगुलर एक्सर्साइजहरू घरमा तपाईँहरू गर्न सक्नुहुन्छ। यी कुराहरू गर्यो भने ह्यान्ड हाइजिन हुन्छ, अर्को कुरा मैले भन्न छोडेँ, ह्यान्ड हाइजिनहरू, हातहरू धुने सफा गरेर, किनभने कन्ट्याक्टबाट पनि यो रोग सर्ने हो होइन, ड्रपलेटबाट सर्छ, कन्ट्याक्टबाट सर्ने भएको हुनाले यो दुवैका प्रिकसनहरू अप्नाउनु पर्यो। यी सबै कुराहरू गर्नुभयो भने तपाईँहरू सुरक्षित हुनुहुन्छ। नआत्तिनुहोस्, तपाईँहरू घरमा ढुक्क भएर बस्नुहोस्। तपाईँहरूलाई केही भयो भने हामी स्वास्थ्य कर्मीहरू, डाक्टरहरू अस्पतालमा छौँ, 24 घन्टा छौँ, त्यसको लागि हामी छौँ, त्यसैको लागि हामी बसेका छौँ। नआत्तिएर घरमा सरकारले तोकेका नियमहरू जुन छन्, लकडाउनलाई सहयोग गर्नु पर्यो। तपाईँहरूले पनि एउटा नागरिक भइसकेपछि तपाईँहरूको पनि एउटा कर्तव्य हुन्छ कि यो देशलाई, समाजलाई र आफ्नो परिवारलाई पनि सुरक्षित राख्नु तपाईँहरूको पनि कर्तव्य हुने भएको हुनाले यसमा सहयोग गरिदिनुहोस्। यो युद्धलाई हामी सबै मिलेर यसलाई समाप्त गर्नुपर्छ र एक दिन हामी ढिलो चाँडो केही भए पनि हामी यसलाई समाप्त गर्नेछौँ। र तपाईँहरूको सुरक्षाको लागि हामी बसेको हुनाले चिकित्सकहरूले यस्तो सल्लाह दिएको छ भने यो सल्लाहलाई तपाईँहरूले चाहिँ अलि मनन गरिदिनु हुन म अनुरोध गर्दछु।
हजुर। ओके, अहिले तपाईँको टिम सुरक्षित महसुस गरिरहेको छ नि, जस्तो अब पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टदेखि लिएर सबै
पहिलेको तुलनामा we are feeling quite good होइन, किनकि हामीसँग ती इक्विपमेन्टहरू पनि सामग्रीहरू पनि आएका छन्।
सामग्रीहरू आइपुगेको छ। र त्यो केसमा, जस्तो त्यो केसमा राति नजानुको कारण कतै तपाईँसँग आफै पनि असुरक्षित भएर त्यस्तो महसुस भएर डर फियर हुन्छ नि होइन, यो त पहिलो केस हो।
होइन होइन होइन, त्यो होइन होइन, म तपाईँलाई के भन्छु भन्दाखेरि फेरि पनि त्यो पर्टिकुलर केसमा डाक्टर नगएको होइन।
हजुर
फेरि मिडियामा ती व्यक्तिले के भने भन्दा उनको बुझाइमा के हुनसक्छ भन्दाखेरि 3-4 दिनदेखि उनी जुन ठाउँमा बसिरहेछन्, हामी पटक पटक त्यहाँ जाने होइन कि यो त कसरी जान सक्छौँ, उनलाई समस्या भएको खण्डमा जाने हो।
हजुर।
एक अर्को कुरा जुन डेली राउन्ड हुन्छ त्यतिखेर जाने हो डाक्टरले। 24 घन्टा अँगालो मानेर कुनै पनि डाक्टर कुनै पनि बिरामीसँग बस्न सक्दैन। यो त झन् स्पेसिफिक महामारीको बेलामा झन् त उहाँको प्रोटेक्सनको लागि, हामीले हाम्रो प्रोटेक्सनको लागि र अन्य बिरामीको प्रोटेक्सनको लागि पनि त्यसरी बारम्बार प्रोटेक्सन गर्नु हुँदैन। हामी भनिरहेछौँ सबैलाई घरमा बस्नुहोस् म त त्यही त हो नि।
ओके
त्यो भएर उहाँले नबुझेको हो कि उहाँले नबुझिकन कतिपय कुरा भन्नुभयो कि उहाँले अहिले तपाईँ फेरि उहाँसँग लिनुहोस् न, उहाँसँग फेरि अहिले कस्तो महसुस गरिराख्नु भएको छ। मैले उहाँलाई टेलिफोन नम्बर दिएको छु, सबै कुरा दिएको छु। रातिको अवस्थामा केही समय पानीको व्यवस्था गर्न सकेन होला, त दोस्रो दिन त भइसक्यो नि, सबै कुरा भइरहेको छ। उहाँले घरबाट ल्याएर पनि खान सक्नुहुन्छ नि त, त्यो कुरा त ल्याइ नै राख्नु भएको थियो। त्यसैले बाहिर यस्ता कुराहरू आएर जुन नेगेटिभिटीको बढी प्रचार भयो त्यो हेर्नुहोस्, यो मनोबल हामी जस्तो मान्छेले जो कार्यमा लागिरहेछौँ त्यसको मनोबल घटाउने कार्य मात्रै हो, अन्यथा त्यसलाई नलिनु।
ओके, जाँदा जाँदै जनताको सेवामा, सुदूरपश्चिममा रहेका नेपालीहरूको सेवामा सेती प्रादेशिक हस्पिटल सधैँ तयार छ होइन?
एकदम एक्ज्याक्टली हामी त्यसमै लागिरहेछौँ।
ओके।
कुनै समस्या तपाईँहरूलाई केही छ, कोभिडको बिरामीहरू, अन्य बिरामीहरू, हामीले सिनियर डाक्टरहरूले नम्बरहरू त्यहाँ टाँसिदिएका छौँ। हाम्रो रेगुलर सर्भिसहरू बन्द भए पनि तपाईँहरूलाई कुनै समस्या भयो भने इन्क्लुड मेरो नम्बर मैले त्यहाँ पब्लिकली टाँसेको छु। म त अस्पतालमै हुन्छु। कुनै बिरामीहरू त्यहाँ हाम्रो इमर्जेन्सी 24 घन्टा रहन्छ। कुनै समस्या पर्यो भने पनि तपाईँहरू कल गर्नुहोस्, कल गरेर आउनुहोस्, हामी तपाईँलाई सर्भिस दिन तयार छौँ होइन। अब त्यो कुरा बुझिदिनु पर्यो, त्यो कुरा बुझिदिनु पर्यो कि अस्पतालमा
ओके, गुनासो राख्ने ठाउँ स्पेसै नराखिदिनुहोस् डाक्टर जगदीश सर, किनभने तपाईँ निष्पक्ष रूपले एउटा पेसा होला तर एउटा निष्पक्ष सेवामा पनि हो, यो मानव सेवा यो जस्तो चाहिँ अपर्च्युनिटी पाउनु पनि बिरलै कमै मान्छेलाई मात्रै यस्तो सेवा गर्ने अवसर मिल्छ होइन?
हो हो सर, हो। म के भन्न चाहन्छु भन्दाखेरि अब यो व्यवस्थापन, यो महामारी व्यवस्थापन गर्ने क्रममा हामीलाई पनि यो पहिलो यो लर्निङको कुरा हो।
हजुर।
हेर्नुहोस् होइन, देशभरि नै सरकारले नै राम्रोसँग उचित व्यवस्था नगरेको बेलामा सेती अस्पतालले नै सबै कुरा गर्न सक्छ, हामीले एकदमै पर्फेक्टली गऱ्यौँ भन्ने कुरा होइन।
हो हो हो।
हाम्रा पनि केही कमी कमजोरीहरू भयो होलान्, तर ती कुराहरू चाहिँ यो यस्तो अवस्थामा चाहिँ पब्लिकले बुझ्न एकदमै आवश्यक छ कि हामी कस्तो रिसोर्स लिमिटेड सेटिङमा कस्तो जोखिम मोलेर डाक्टरहरूले स्वास्थ्य कर्मीले काम गरिरहेछन् भन्ने कुरा पनि बुझिदिनु भयो भने हामीलाई थप हौसला मिल्छ र थप सेवा दिन पनि हामी प्रोत्साहन हुन्छ होइन।
हजुर।
हाम्रो तर्फबाट कुनै त्यस्तो भएको छ भने हामी सुधार्न एकदमै तयार छौँ र कुनै पनि बिरामीलाई हामीले दुःख दिने अथवा उहाँहरूलाई त्यस्तो अप्ठ्यारोमा पार्ने हामीबाट हुँदैन।
किन भन्दाखेरि उहाँहरूकै सर्भिसको लागि हामी बसेका छौँ। त्यसको लागि तपाईँ मिडियाको साथीहरू पनि हुनुहुन्छ, हामीलाई झकझगाइदिनु होला। कुनै त्यस्तो समस्या भयो भने त्यसका लागि हामी कुरा गर्नको लागि हामी एकदमै कटिबद्ध प्रतिबद्ध छौँ।
ओके, होइन डाक्टर जगदीश सर, तपाईँलाई विश्वभरबाट हेर्दै हुनुहुन्छ एकैसाथ र हामी युट्युबबाट पनि यो थ्रु हुन्छ, युट्युबबाट पनि तपाईँलाई सबैले हेर्नुहुन्छ, त्यसै गरी विभिन्न पेजहरूबाट पनि यो विशेष रूपले प्रसारण गरिन्छ। र एउटा तपाईँका लागि पनि यो अवसर हो कि जुन एउटा भ्रम छरिएको थियो त्यो क्लियर पार्ने अवसर पनि हो कि त्यो छ तपाईँको मनमा कि यो कुरा मैले जनताको माझ भन्न पाए हुन्थ्यो, यो अलिकति यहाँ भ्रम छरियो भन्ने छ कि बाँकी मनमा?
हेर्नुहोस्, लगभग सबै कुराहरू भइसकेका छन् होइन।
हजुर
अब जुन त्यो पर्टिकुलर केसको उसमा तपाईँ भन्नुहुन्छ भने अब मैले धेरै कुरा भन्नु छैन, हेर्नु छैन। अब सबै कुरा यहाँ म त सबै कुरा छर्लङ्ग छ, गरेका कुराहरू आफूले गर्न सक्ने कुरा गरि नै राखेका छौँ सबैलाई।
हजुर।
र केही कमी कमजोरी कुनै बेला भएको हुन सक्छन्, कुनै एउटा पर्टिकुलर समयमा केही कुरा गर्न कठिनाइ भएको थियो होला, केही एउटै कुरालाई इस्युमा लिएर ए यहाँ त खतमै रहेछ, यहाँ त केही पनि रहेनछ भन्ने कुरा पब्लिकमा आउनु चाहिँ अवश्य पनि राम्रो कुरा होइन। तर पनि अब म त के आग्रह गर्छु भन्दाखेरि मैले भनिसकेँ अघि नै कि हामी तपाईँहरूको लागि, तपाईँ बिरामीको लागि, सेवाको लागि नै हामी अस्पतालमा बसेका हौँ होइन। त्यसमा ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, हामी छौँ, त्यसमा तपाईँहरूलाई सहयोगको लागि बसेका हौँ, अन्य कुराको लागि होइन। तर यति गर्दा गर्दै पनि हामी कस्तो परिस्थितिमा छौँ, हाम्रो देशको परिस्थिति कस्तो छ, यी कुराहरू पनि एउटा पब्लिकले, नागरिकले बुझिदिन एकदमै आवश्यक छ कि यो बेला भनेको डाक्टरलाई दोष दिने अथवा कसैलाई दोष दिने बेला होइन। यस्तो बेला कुनै मान्छेले केही सहयोग गर्न सक्नुहुन्छ भने, जस्तो अस्तिको केसमा तातो पानी छैन, तातो पानी छैन भन्ने उठिने मान्छेले तातो पानी ल्याएर दिए हुन्थ्यो त केही समयको लागि। हामीले त गर्ने त गरेका छौँ, गरेका पनि छौँ। अब त्यो होइन, बाहिर मिडियामा लिएर केही पनि गरेन भन्ने मेसेज दिनुभन्दा होइन, त्यो गरिरहेको छौँ। मैले त्यो एउटा इक्जाम्पल मात्र दिन खोजेँ। यत्रो सङ्घ संस्थाहरू छन् होइन, यस्तो सामाजिक संस्थाहरू छन्, उहाँहरूले चाहिँ यस्तो बेलामा सहयोग गर्न सक्नुहुन्छ, एउटा भोलिन्टियर केयरमा काम गर्न सक्नुहुन्छ, दायित्वको कुरा हो होइन, यो सबै मिलेर गर्ने कुरा हो। हामीले गर्ने कुरा हामी गरिरहेका छौँ, हामी गर्छौँ पनि, ढुक्क हुनुहोस्। त्यसमा कुनै कमजोरी छ भने त्यसमा सुधार गर्छौँ। र सबै जनमानसमा म के आग्रह गर्दछु भन्दाखेरि तपाईँहरू सुरक्षित साथ घरमा बस्नुहोस्, विश्वभरि जहाँ हुनुहुन्छ, र हामी त्यसको लागि तपाईँहरूलाई कुनै समस्या भयो भने त्यो समस्यालाई समाधान गर्नको लागि हामी अस्पतालमा छौँ र सबै मिलेर यो समस्यालाई समाधान गर्नुपर्छ र हामीले यो युद्ध जित्नुपर्छ भन्न चाहन्छु। हस्
ओके डाक्टर जगदीश सर, तपाईँ त्यसै गरी तपाईँको सिङ्गो टिम र यो एउटा लाइभ भाइरससँग फेस गरिरहनु भएको छ, अहोरात्र खटिराख्नु भएको छ, 24 आवर खटिराख्नु भएको छ होइन। र म यो वेस्ट नेपालको विशेष लाइभ विशेष यो कार्यक्रम मार्फत म मेरो व्यक्तिगत तर्फबाट, वेस्ट नेपाल परिवारको तर्फबाट तपाईँहरूलाई म सलाम पनि गर्न चाहन्छु, किनभनेदेखि यो अनसिन वारमा जुन तरिकाले तपाईँले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुभएको छ त्यसको चाहिँ मूल्याङ्कन पक्कै पनि आउने दिनहरूमा हुने नै छ। र आजको यो विशेष कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you Tamrakarji, thank you.
हजुर
तपाईँले पनि मलाई यो तपाईँको मिडियाबाट आफ्नो शब्दहरू भन्ने मौका दिनुभयो, यसको लागि तपाईँले जुन कार्य गरिराख्नु भएको छ यो पनि एउटा जनचेतना मानिसहरूमा होइन एउटा अवेरनेस ल्याउने उद्देश्यले गरिएको छ र यसबाट धेरै धेरै जो यो मानिसहरू जसले यो सुनेर बसिराख्नु भएको छ उहाँले केही कुराहरू केही इन्फर्मेसन दिनुहुन्छ भन्ने आशा लिएको छु। र भविष्यमा पनि तपाईँले यस्ता कार्यक्रमहरू मानिसलाई अथवा हामी चिकित्सकहरूलाई नै कसैमा हामीबाट कमजोरी भएको छ भने त्यसलाई झकझगाइदिने, सरकारलाई झकझगाइदिने, पब्लिकलाई अवेरनेस गर्ने जुन कार्यक्रम गर्दै जानु होला र तपाईँलाई पनि उत्तरोत्तर प्रगतिको म कामना गर्दछु।
हजुर।
हस्, thank you, thank you.
दर्शक महानुभावहरू, हामी वेस्ट नेपालको यो विशेष कार्यक्रममा छौँ र वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ र हामीसँग सेती प्रादेशिक हस्पिटलका इमर्जेन्सी डिपार्टमेन्टका प्रमुख डाक्टर जगदीश जोशी सर हुनुहुन्छ। र आजको यो बहस हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oasenepal@gmail.com र hptamrakar.oasenepal@gmail.com पठाउन नबिर्सिनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यो यात्रामा हामी निरन्तर प्रयासरत छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो।
र म याश्री ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।